स्वागत छ हजुरहरूलाई। यो चाहिँ मेरो आज पहिलो भ्लग चाहिँ स्टार्ट भएको छ। आज गणेश चतुर्थी भएर चाहिँ मैले मन्दिरबाट सुरु गरेको छु। आज चाहिँ हामी मन्दिर गएका थियौँ। देख्न सक्नुहुन्छ मन्दिरको डेकोरेसन कस्तो राम्रो गरिएको छ हैन। अब हामी चाहिँ इन्ट्री गर्नेछौँ मन्दिरभित्र प्रस्थान गर्नको लागि।
हामी चाहिँ मन्दिरको एन्ट्री गेटमा आइसकेका छौँ।
हाम्रो इन्ट्री हुन आँटेको छ।
आज चाहिँ गणेश चतुर्थी,
हामी चाहिँ अहिले
त्यसैले एन्ट्री गरिरहेछौँ।
इन्डियाबाट चाहिँ इन्डियाको मन्दिर चाहिँ हो है, यो इन्डियाको मन्दिर हो। यता चाहिँ गणेशलाई धेरै मान्ने गर्दछन्, देख्न सक्नुहुन्छ। त्यसैले हामी पनि पूजाका लागि यता गएका छौँ। देख्न सक्नुहुन्छ मन्दिरलाई कस्तो राम्रो सजावट गरिएको छ।
पहिला उताबाट घुमेर आउनु नक्काले कि भित्र जाने पहिला।
हामी ढिलो नगरी भित्र प्रस्थान गर्नेछौँ। हजुरहरू पनि हेरेर आनन्द लिनुहोला। म हजुरहरूलाई सबै भ्यू एकदम राम्ररी देखाउने कोसिस गर्दछु, हेर्नुहोला। चारैतिर तिहारमा लगाउने चाहिँ बत्ती हैन, माथितिर मकैका टुसाहरू अनि फ्लावरहरूले चाहिँ कस्तो राम्रो डेकोरेसन गरिएको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले पनि। फ्लावरहरू कस्तो राम्ररी झुन्ड्याइएको छ।
भित्र प्रस्थान गरिसकेका छौँ।
अनि भगवानको मूर्ति चाहिँ त्यहाँ पर लास्टमा देख्न सक्नुहुन्छ।
यो चाहिँ यस्तो भित्रको डेकोरेसन यस्तो बनाइएको।
मैले जुम इन गर्छु अहिले, देख्न सक्नुहुन्छ कस्तो राम्ररी सजाइएर राखिएको छ र मान्छेहरू पनि निकै नै धेरै मात्रामा छन्, देख्न सक्नुहुन्छ।
भगवान गणेश चाहिँ त्यहाँ यता राखिएको गणेश
त्यो चाहिँ चाँदीको हो है, हजुरहरूलाई भन्न चाहे त्यो चाहिँ चाँदीको मूर्ति चाहिँ राखिएको छ।
देख्नु दर्शनको लागि सबै आउनु।
पछि यो मूर्तिहरूलाई चाहिँ पानीमा डुबाउने गरिन्छ। यो प्रोग्राम सकिसकेपछि, गणेश चतुर्थी सकिसकेपछि चाहिँ डुबाउने गरिन्छ। जुन ती मूर्तिहरू माटोका हुनेछन्, ती बाहिर राखेका हुन्छन् सजाइएका। मैले सबै देखाउने छु। अहिले बाहिर पनि जानेछु, बाहिरतिर। अहिले चाहिँ सबै लाइन बाई लाइन हामी बाहिर निस्किनेछौँ। अहिले सबै भगवानका फोटाहरू लिँदैछन्। कस्तो रमणीय देखिएको छ होइन पूजा गर्दा भगवानलाई। अब हामी बाहिरतिर प्रस्थान गर्नेछौँ है त। देख्न सक्नुहुन्छ पण्डितहरू पनि उभिरहेका छन् साथसाथै। ल भिडियोको मजा लिनुहोला। हामी चाहिँ बाहिरको दृश्य देखाउनेछौँ।
आऊ
अब भने इन्ट्री गेटबाट हामी बाहिर निस्किँदैछौँ होइन, बाहिरको माहौल पनि देखाउनेछौँ।
यता
बाहिरतिर निस्किएर चाहिँ हामी अगाडि प्रस्थान गर्नेछौँ। त्यहाँ पनि भगवानहरूलाई ढोग्ने होइन, चढाउनु छ चढाउने, टिकाहरू लगाउनु चाहिँ भइरहेको छ अगाडि।
किन नल्याएको?
त्यसैले हामी चाहिँ अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ सबै यहाँ चाहिँ प्रसादको रूपमा भातहरू पनि बाँड्ने गरिन्छ, जुन यहाँको परम्परा अनुसार चल्ने गरिन्छ। यता चाहिँ मन्दिर यहाँ भगवानलाई ढोग्ने, गणेशलाई भेटीहरू चढाउने चाहिँ यहाँ भइरहेको छ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ अहिले टिकाहरू लगाउनु हुँदैन, केही चढाउनु पनि हुँदैन, त्यसैले मैले भिडियो मात्रै बनाइरहेको छु अहिले।
यिनको काम अहिले त हो।
अब हामी भित्रतिर जानेछौँ, भित्रको माहौल पनि देखाउनेछौँ र बाहिरतर्फ निस्कनेछौँ। अब हामी दोस्रो दोस्रो फ्लोरतर्फ इन्ट्री भइसकेका छौँ। यता भने साई बाबाको पनि मन्दिरतिर राख्ने गरिएका हुन्छन् र उहाँलाई पनि धेरै मान्ने गर्दछन् हैन।
फोटो खिच्नु। अब यता
यो चाहिँ रह्यो उहाँको फोटो। अब चाहिँ हामी यहाँबाट पनि बाहिरतर्फ निस्कनेछौँ र बाहिरको माहौल देखाउनेछौँ हैन। देख्न सक्नुहुन्छ थुप्रै व्यक्तित्वहरू आउनुभएको छ पूजा गर्न त, पूजा गर्न हैन।
होम गर्ने
यताको माहौलमा घुम्न आउनुभएको छ कतिपय, प्राय दर्शन दिन आउनुभएको छ हैन। तपाईँ भन्न चाहे देख्न सक्नुहुन्छ मन्दिर चाहिँ यही हो है।
भिडियो खिचिदिनु।
यो मन्दिरहरूमा यी नजिकका व्यक्तित्वहरू धेरै आउने गर्छन्।
यता जाने हो कि?
यहाँ चाहिँ मन्दिरहरू प्रायः जसो ठाउँ ठाउँ धेरै छन्, त्यसैले पनि अहिले क्राउडहरू कमै भए तापनि बेलुका चाहिँ निकै मात्रामा आउनुहुन्छ।
तिम्रो भिडियो बनाउने हो?
देख्न सक्नुहुन्छ फुलहरू पनि कस्तो मजाले लगाइएको। हामीलाई हतार भएका कारण पनि हामी चाँडै नै निस्कियौँ र हामी एक्जिट गेटनिर आइ नै सकेका छौँ।
एक्जिट
देख्न सक्नुहुन्छ मान्छेहरू आउने क्रम जारी नै छ। एउटा कुरा बताउन चाहे, हाम्रोतिर नेपालमा यति साह्रो डेकोरेसन पनि हुँदैन है, भए तापनि पशुपतिमा चाहिँ अलिक देखिया छ मैले।
ल
अरू मन्दिरहरूमा चाहिँ यस्तो रफ खालको डेकोरेसन चाहिँ भएको देख्दिनँ हाम्रो नेपालतिर चाहिँ।
आऊ। अब चाहिँ हामी एक्जिट गेटमा आइपुग्यौँ।
राम्रो छ होइन। मैले घुमेँ यतातिर इन्डियातिर, राम्रो छ, कल्चर अनुसार मान्ने गर्दछन् मन्दिरहरू।